आदरणीय आम नेपाली आमा बुवा, प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिले म बलिदानी सङ्घर्षका अनेक श्रृङ्खलाको अजेय शक्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सुन्दर ढोका खोल्न अतुलनीय योगदान पुर्याउने 10 वर्षीय जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायतका सबै न्यायपूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरू र बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र जनयुद्ध र जनआन्दोलनका क्रममा घाइते तथा अपाङ्गहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै ती तमाम आन्दोलनहरूमा आफ्ना सहयोद्धा तथा आफन्तजन गुमाएको पीडामा परेका दिदीबहिनी दाजुभाइप्रति हार्दिक सहानुभूति व्यक्त गर्दछु। इतिहासका हरेक लडाइँमा एउटा समुन्नत र समतामूलक नेपालको सपना देख्ने ती तमाम योद्धाहरू तथा शहीदहरूको सपना साकार पार्न म जीवन पर्यन्त लडिरहने वचनबद्धता व्यक्त गर्दछु। आज म मुलुकको कार्यकारिणी प्रमुखका रूपमा जिम्मेवारी सम्हालेको 7 महिना पश्चात एउटा युगको अन्त भएको र अर्को संस्थागत भई नसकेको सङ्क्रमणकालको यथार्थलाई आत्मबोध गर्दै केही उत्साहका कुरा, केही असजिलाहरू र केही मेरो भावनाका कुरा तपाईँ नेपाली जनता समक्ष स्पष्ट रूपमा राख्ने उद्देश्यले यहाँ उपस्थित भएको छु। 7 महिना अघि मुलुकको राजनीति एकपछि अर्को वक्र रेखामा फसेको थियो। राजनीतिक शक्तिहरू बीच संवादको स्तर एकदम दयनीय थियो र शान्ति र संविधानको राष्ट्रिय प्राथमिकता गणितीय राजनीतिका एकपछि अर्का असफल खेलहरूबाट नराम्ररी प्रभावित भइरहेको थियो। शान्ति र संविधानका जटिल कार्यभार पुरा गर्न नसकी नेपाल कतै असफल राष्ट्र हुने त होइन भन्ने आशंका देशभित्र र बाहिर पनि बढिरहेका बेला मेरो नेतृत्वको सरकारको गठन भएको थियो। 7 महिनापछि अहिले आन्तरिक र बाह्य रूपमा पनि विश्वासको बादल फाटेको छ र विश्वासको घाम लागेको छ। दलहरू बीचका आशंका मेटिँदै गएका छन् र भरोसा थपिँदै गएको छ। सबैभन्दा मुख्य उपलब्धि के भने प्रतिक्रिया र निषेधको ध्वंसात्मक राजनीति त्यागेर मुलुक फेरि क्रियात्मक र रचनात्मक राजनीतिमा फर्केको छ। यो वातावरणको निर्माण र सहजीकरणमा मेरो नेतृत्वको सरकारले योगदान गर्न पाएकोमा म गौरवान्वित र हर्षित छु। यो सरकार गठनसँगै नागरिकका आकांक्षाहरू चुलिए, किनकि एकातिर सदियौँदेखिको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनबाट पिल्सिएका जनसङ्ख्याको ठुलो हिस्सा गणतन्त्रको स्थापनापछि उनीहरूका मुद्दाको यथोचित संवेदन हुन नसक्दा क्रमशः अधैर्य र निराश हुँदै जान थालेको थियो। लामो समयदेखि शिविरमा खुम्चिएर अनिश्चित भविष्य बोकेर बसेका जनमुक्ति सेनाको ठुलो हिस्सा शान्ति प्रक्रियाको गन्तव्यको व्यग्र प्रतीक्षामा रहेको थियो। नागरिक समाज र आम जनसमुदायमा पनि संविधान निर्माण प्रक्रियामा गतिरोध पैदा हुँदा र दलहरू सरकार बनाउने र भत्काउने खेलमा लागिरहँदा आक्रोश र निराशा बढ्दै गरेको थियो। सङ्क्रमण लम्बिँदै जाँदा शान्ति सुव्यवस्थामा देखिएका विकृतिहरू, हिंसाको संस्कृति, राजनीति र प्रशासनमा अपराधको घुसपैठ, महँगी र सरकारी सेवामा देखिएका विकृति विसङ्गतिबाट आम जनसमुदायले राहत खोजिरहेको थियो। त्यस्तो नकारात्मक वातावरणको एउटा उत्कर्षको बिन्दुमा मेरो नेतृत्वमा सरकार बन्यो। त्यसैले यस सरकारप्रति जनताका धेरै अपेक्षा थिए। यिनै जनताका अपेक्षालाई बोध गरेर नै यो सरकारले शान्ति, संविधान, सुशासन र समृद्धिका 4 प्राथमिकता तय गरेको थियो। सरकार गठन पश्चात नै सरकारले मूलत आफ्नो ध्यान शान्ति प्रक्रियालाई तीव्रता दिने र संविधान निर्माणका लागि आफूले पहल कदमी लिनुका साथै सहज वातावरण बनाउने कामलाई प्राथमिकता दियो। सरकार गठन भए लगत्तै सेना समायोजन विशेष समितिको पहिलो बैठकबाट शिविरमा रहेका हतियारका कन्टेनरको साँचो हस्तान्तरण गरियो।
यो तत्काल सरकारले चालेको शान्ति प्रक्रियालाई गुणात्मक रूपमै अगाडि बढाउने अत्यन्त महत्त्वपूर्ण आधारभूत काम थियो। तत्पश्चात सरकार कहिल्यै पछाडि फर्केको छैन। यही चैत्र 28 गते हामीले शान्ति प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण र जटिल काम सेना समायोजनलाई वस्तुतः सम्पन्न गरेका छौँ। अब देशमा एउटा राज्य र दुईवटा सेनाको स्थितिको अन्त्य भएको छ। माओवादी जनमुक्ति सेना नेपाल सरकार मातहत आएको छ र नेपाली सेनाले लडाकु हतियार सहितका कन्टेनर र शिविरको सुरक्षाको जिम्मा लिएको छ। अब समायोजन प्रक्रियाका केही प्राविधिक पक्ष मात्र बाँकी छन्, जुन छिटै सम्पन्न हुनेछन्। यो नेपाली शान्ति प्रक्रियाको ऐतिहासिक उत्कर्ष हो। नेपाली शान्ति प्रक्रिया अब कहिल्यै पछाडि नफर्कने गरी अगाडि बढेको छ। माओवादी पार्टीको लचकता, नेपाली सेनाको जिम्मेवार प्रस्तुति, राजनीतिक दलहरूको सुझबुझ र पूर्व जनमुक्ति सेनाको सुझबुझ बिना यो सम्भव थिएन। ती सबै पक्षलाई म नेपाल सरकारको तर्फबाट र समग्र मुलुकका तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। विशेषतः म जनयुद्धका अदम्य साहसी जनसेनाका सबै जनयोद्धाहरूलाई हार्दिकतापूर्वक सलाम गर्दछु। उहाँहरूकै बलिदान र त्यागको कारण हाम्रो राजनीतिक आन्दोलनले यो उचाइ प्राप्त गरेको हो। यो मुलुकलाई गणतन्त्रमा लैजान कुनै एउटा समूह विशेषको सबैभन्दा बढी योगदान छ भने त्यो जनसेनाको योगदान हो। तपाईहरूको वीरता, धैर्य, साहस र बलिदानको इतिहासले उच्च मूल्याङ्कन गर्नेछ। तपाईँ हाम्रा सहयोद्धाका रगतले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तपाईहरूले सहजतापूर्वक सरकार र सेना समायोजन विशेष समितिका हरेक निर्णयलाई शिरोधार्य गर्नुभयो। यो तपाईहरूको महानताको शब्दमा प्रशंसा गर्न सकिन्न। अब तपाईहरूको बलिदान र त्यागको प्राप्तिलाई संस्थागत गर्ने भनेकै अग्रगामी संविधानको निर्माणबाट हो। हामी त्यो दिशामा धेरै अगाडि बढेका छौँ। म तपाईहरू र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वस्त बनाउन चाहन्छु। अब संविधान समयमै जारी हुने वातावरण बनेको छ। कुनै राजनीतिक दलले आलटाल वा अन्य कुनै बहानामा संविधान निर्माणमा बाधा पुर्याएमा जनताले क्षमा दिने छैनन्। जनताका अदालतमा हामी सबैले उभिनै पर्छ। त्यसैले जनअपेक्षा पुरा गर्न समयमै संविधान जारी गर्नुको विकल्प छैन। त्यसरी नै म नेपाली सेना र त्यसको नेतृत्व पङ्क्तिले यो सेना समायोजन प्रक्रियामा निर्वाह गरेको असाध्यै जिम्मेवारपूर्ण भूमिकाको उच्च प्रशंसा गर्दछु। नेपाली सेना र पूर्व जनमुक्ति सेना दुवै अब नेपाल राज्यका एकीकृत सुरक्षा शक्ति बनेका छन्। दुवैले विगतको भिन्न परिस्थितिको तिक्तता र वैरभावलाई बिर्सेर एकताबद्ध र अनुशासित ढङ्गले देश र जनताको सेवा गर्नेछन् र विश्वलाई नै नेपाली शान्ति प्रक्रियाको मौलिकताको परिचय दिनेछन् भन्ने मैले विश्वास लिएको छु। कुनै पनि ऐतिहासिक काम सम्पन्न गर्दा अग्रगामी वस्तुवादी सोच र पिछडिएको मनोगत सोच बीच द्वन्द्व हुनु स्वाभाविक हुन्छ। यो प्रकृति र समाज विकासको नियम नै हो। अहिले सेना समायोजन र शान्ति प्रक्रिया सम्पन्न गर्ने विषयमा पनि सरकार र देशकै नेतृत्व गरिरहेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीभित्र विचारको द्वन्द्व देखा पर्नुलाई अन्यथा मान्नु हुँदैन। परन्तु म माओवादी पार्टीभित्रका असन्तुष्ट र भिन्न मत राख्ने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने क्रान्ति आवेगले होइन विवेकले गरिन्छ र त्यो कहिले पनि सिधा रेखामा वा बनी बनाउ बाटोबाट सम्पन्न हुँदैन। बरु त्यो त अत्यन्त जटिल, बाङ्गोटिङ्गो र वर्तुलाकार बाटोबाट पो पुरा हुन्छ। नेपालको क्रान्ति 21औं शताब्दीको विश्व परिस्थिति, क्षेत्रीय परिवेश र देशभित्रको वर्गीय तथा राजनीतिक शक्ति सन्तुलनले निर्धारण गरेको मौलिक बाटोबाट मात्रै सम्पन्न हुनेछ। हामीले अहिले सोही अनुरूप ठोस स्थितिको ठोस विश्लेषण गरेर शान्ति र संविधानको बाटोबाट आमूल परिवर्तनका एजेन्डालाई सम्बोधन गरिरहेका छौँ। त्यसैले म सबै भिन्न मत राख्ने साथीहरूलाई, विशेषतः पूर्व जनमुक्ति सेनाका लडाकु र कमान्डरहरूलाई सेना समायोजन र शान्ति प्रक्रियाबारे अनावश्यक ढङ्गले तरङ्गित र आशंकित नबन्न हार्दिक आग्रह गर्दछु। सेना समायोजन सँगसँगै सरकारले राष्ट्रिय सुरक्षा नीति, सेनाको लोकतान्त्रिकरण र राष्ट्रिय सुरक्षा परिषदको पुनर्संरचना जस्ता महत्त्वपूर्ण कार्यहरूलाई पनि अघि बढाइरहेको जानकारी गराउन चाहन्छु। सेना समायोजन शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटो हो, तर त्यो नै सम्पूर्ण होइन। ऐतिहासिक 10 वर्षे जनयुद्धकालमा भएका शहादत, मृत्यु, बेपत्ता, घाइते आदिबारे सत्य तथ्य पत्ता लगाउनु, पीडित पक्षलाई क्षतिपूर्ति र राहत उपलब्ध गराउनु र समाजमा मेलमिलाप कायम गर्नु पनि उत्तिकै जरुरी र महत्त्वपूर्ण कुरा हो। त्यसैले वर्तमान सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिहरूको छानबिन गर्ने सम्बन्धी आयोग गठन गर्ने विधेयकलाई राजनीतिक सहमतिका आधारमा करिब करिब अन्तिम रूप दिइसकेको छ र केही हप्ताभित्रै ती विधेयकलाई विधिवत ढङ्गले पारित गरेर आयोगहरू गठन गर्ने काम सम्पन्न हुनेछ। त्यसरी नै सरकारले शहीद तथा बेपत्ताहरूका परिवारलाई यस आर्थिक वर्षमा थप रु 2 लाखका दरले राहत उपलब्ध गराएको छ र घाइते तथा अपाङ्गहरूलाई आजीवन भत्ता, स्वास्थ्य सेवा लगायतका अन्य सुविधा प्रदान गर्ने व्यवस्था मिलाएको छ। शान्ति प्रक्रिया र राज्यको अग्रगामी रूपान्तरणको अभिन्न अङ्गको रूपमा सरकारले मधेसी, आदिवासी जनजाति, उत्पीडित क्षेत्र, महिला, दलित, मुस्लिम आदिका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने गम्भीर र सकारात्मक पहल गरेको छ। माओवादी र मधेसी मोर्चाबीच सम्पन्न 4 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने क्रममा नयाँ समावेशी विधेयक मन्त्री परिषदबाट पारित गरेर व्यवस्थापिका संसदमा पठाइसकिएको छ भने नेपाली सेनालाई अझै बढी समावेशी बनाउने सम्बन्धी अवधारणा पत्र पारित गरेर कार्यान्वयनको निम्ति अघि बढाइएको छ। पहिलो पटक देशमा मुस्लिम आयोग गठन गर्ने विधिवत निर्णय हालै मन्त्री परिषदबाट भएको छ भने छिटै कर्णाली विकास आयोग गठन गरिँदैछ। त्यसरी नै वैज्ञानिक भूमि सुधार आयोगहरूका प्रतिवेदनका आधारमा नयाँ भूमि सुधार र व्यवस्था सम्बन्धी विधेयक तयार गरेर पारित गर्ने दिशामा गम्भीर गृह कार्य भइरहेको छ र छिटै त्यसले मूर्त रूप लिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, संविधान सभा मार्फत संविधान निर्माण गर्नु पनि शान्ति प्रक्रियाकै एउटा अभिन्न राजनीतिक आयाम हो भन्ने तथ्य कसैले बिर्सन मिल्दैन, किनकि 10 वर्षे सशस्त्र जनयुद्धको केन्द्रीय राजनीतिक माग संविधान सभाको निर्वाचन र त्यसमार्फत वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्या समाधान गर्ने गरी अग्रगामी संविधानको निर्माण गर्नु नै थियो। अब शान्ति प्रक्रियाको हलो अड्काएर नयाँ संविधान बन्न नदिने र परिवर्तनको समग्र प्रक्रियालाई नै अवरुद्ध पार्ने षड्यन्त्र असफल भएको छ। हामीले अब सम्पूर्ण शक्ति अग्रगामी नयाँ संविधान आगामी जेठ 14 भित्र निर्माण गरिसक्ने कुरामा केन्द्रित हुन जरुरी छ। यो वा ऊ बहानामा संविधान निर्माणको काममा अवरोध वा ढिलासुस्ती गर्ने जो कसैलाई इतिहासले क्षमा गर्नेवाला छैन। सरकार प्रमुखको हैसियतले जेठ 14 भित्र नयाँ संविधान जारी गर्न आवश्यक भूमिका निर्वाह गर्न म पूर्ण प्रतिबद्ध छु। आजैदेखि संविधानका टुङ्गो लाग्न बाँकी रहेका विषयमा केन्द्रित रहेर सार्थक संवाद सुरु गर्न सबै राजनीतिक दलहरूका शीर्ष नेताहरूसँग म आग्रह गर्दछु। अधुरो संविधान वा संघीयता बिनाको संविधान आउने बजारिया हल्लाको पछाडि नलाग्न पनि म सबैसँग आग्रह गर्दछु। केही सुधारिएको 47 सालको संविधान ल्याउने बेतुकका कुराको पछाडि नलाग्न समेत म सबैमा अपिल गर्दछु, किनकि गत 20-22 वर्षमा हाम्रा नदीहरूमा थुप्रै पानी मात्र होइन, रगतको भल नै बगिसकेको छ। त्यसैले अब बन्ने संविधान गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तथा समावेशी, समानुपातिक र सहभागितामूलक लोकतान्त्रिक मूल्य मान्यता सहितको पूर्णाङ्गी संविधान नै हुनेछ। त्यसरी नै सङ्घीयताको मूल आधार पहिचान र सामर्थ्य नै हुनेछ। त्यसबाट पछि हट्नु भनेको ठुलो द्वन्द्वको खाडलमा खस्नु मात्रै हो। हामीले रोजेको संविधान विश्वकै सबैभन्दा बढी समावेशी संविधान सभाले सबै नेपालीका साझा भावना समेट्ने गरी तयार गर्ने साझा दस्तावेज हो। हामीले खोजेको संविधान सामाजिक सद्भाव बढाउन, राष्ट्रिय एकतालाई सुदृढ बनाउन, जनतालाई शासन प्रणालीमा अधिक सहभागी बनाउन, जनताका आधारभूत मौलिक हकको प्रत्याभूति गर्न, विकास र समृद्धिका अवसरहरूको ढोका सबै नागरिकहरूलाई खोल्न सक्ने र सबै खाले विभेद विरुद्धको उपचार दिने साझा दस्तावेज हो। यो सबै गर्न रचनात्मक ढङ्गले लाग्न सबै राजनीतिक दल र आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई आह्वान गर्दछु। त्यस निम्ति सबै राजनीतिक दललाई घचघच्याउन र त्यसो नगर्ने अथवा सङ्क्रमणकाललाई लम्ब्याएर मुलुकलाई अनिश्चिततातर्फ धकेल्ने कुनै शक्ति वा समुदाय लाग्छ भने त्यस्ता तत्त्वलाई टाउको उठाउन नदिन आम जनसमुदायबाट दबाब तथा खबरदारी गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, शान्ति र संविधान सँगसँगै यो सरकारले सुशासन र समतामूलक समृद्धिलाई उचित जोड दिँदै आएको छ, किनकि शान्ति र संविधान त राजनीतिक माध्यम मात्र हो। हाम्रो अन्तिम अभिष्ट भनेको गरिबी, बेरोजगारी, विभेद तथा उत्पीडनको अन्त्य र समतामूलक आर्थिक सामाजिक समृद्धि नै हो। अथाह प्राकृतिक र मानवीय साधन स्रोतले सम्पन्न तर ऐतिहासिक कारणले विपन्न हाम्रो मुलुकलाई 21औं शताब्दीमा गर्व गर्न लायक समृद्धिको चुचुरामा पुर्याउनु नै हो। नेपाली जनता विगतमा सामन्ती राज्य सत्ता र शासन शैलीका कारण धेरै सम्भावना हुँदाहुँदै पनि पछौटेपन र गरिबीको चपेटामा परे। विश्वका कतिपय मुलुकहरूले विगत 50-60 वर्षको अवधिमा समृद्धिमा ठूलो फड्को मारेर आफ्ना नागरिकलाई समृद्ध र सम्मानपूर्ण जीवनयापन गर्ने अवसर जुटाए। हाम्रा छिमेकीहरू पनि विगत 2-3 दशक यता तीव्र आर्थिक सामाजिक रूपान्तरणको चरण पार गरी जनताको जीवनस्तर उल्लेख्य रूपमा माथि उठाउन सफल भए। यही कालखण्डमा हामी भने चरम गरिबी, सामाजिक विभेद, कुशासनको शिकार भयौँ। सरकारहरू जनताप्रति उत्तरदायी नभइदिँदा जनतामा चरम निराशा र आक्रोश बढ्यो। धनी र गरिब बीचको खाडल बढेकै कारण जनतामा असन्तोष र आक्रोश बढ्यो। आज हरेक चारजनामा एक नेपाली निरपेक्ष गरिबीको रेखामुनि जीवन जिउन बाध्य छ। एकातिर शिक्षा र स्वास्थ्यमा सरकारको ठुलो धनराशि लगानी भइरहेको छ भने अर्कोतर्फ सुत्केरी व्यथाले जीवन गुमाउने आमाहरू र शिक्षाको उज्यालोबाट वञ्चित ठुलो जनशक्तिका कारण धनी र गरिबीचको खाडल फराकिलो हुँदै जानु अर्को चिन्ताको विषय भएको छ। अझै पनि जनसङ्ख्याको दुई तिहाई हिस्सा ओगट्ने किसानहरूको जीवन स्पष्ट रूपले माथि उठ्न सकेको छैन। दलित र पछाडि परेका क्षेत्र तथा समुदायका जनतासम्म शिक्षा, स्वास्थ्य, खानेपानी, पोषणयुक्त खाना जस्ता न्यूनतम मानवोचित आधारभूत सेवाको पहुँच पुग्न सकेको छैन। युवा बेरोजगारी र अर्धबेरोजगारी, सामाजिक विभेद र कुरीति, वर्गीय विभेद, शोषण तथा उत्पीडनबाट मुक्ति दिई हरेक नागरिकलाई मानवोचित जीवनयापनको प्रत्याभूति गर्न हाम्रा अगाडि चुनौतीका पहाडहरू छन्। यी सबैको सम्बोधन एक्लो सरकार वा एउटा दलले मात्र गरेर पुरा हुने कुरा होइन। फेरि यी कामहरू कसैले चाहँदैमा तत्काल पुरा हुने पनि होइनन्। जननिर्वाचित सरकारको पहलकदमी र अगुवाईमा सरकारको दूरदृष्टि र योजनाका आधारमा आम नागरिकको सहभागितामा सम्पन्न गर्न सकिने कामहरू हुन्। त्यसैलाई मध्यनजर गर्दै सरकारले सुशासन कार्ययोजना 2068 र आर्थिक विकास तथा समृद्धिको कार्ययोजना 2068 तयार गरी लागू गरेको छ। वर्तमान सरकारले आफ्नो कार्यकालको सुरुमै विपन्न जनतालाई लक्षित गरी तत्कालीन राहत कार्यक्रम सञ्चालन गरेको थियो। त्यस कार्यक्रमले दशैं, तिहार, छठ जस्ता हाम्रा महत्त्वपूर्ण चाडमा जनतालाई केही मात्रामा भए पनि राहत दिन सकेको थियो। त्यसरी नै हामीले सरकारको प्रतिबद्धता अनुरूप सरकारी अङ्गहरूमा सुशासनका जग हाल्न केही महिना पहिले सुशासन कार्ययोजना ल्याएका थियौँ। यस अन्तर्गत सरकारी सेवा प्रवाह गर्ने सरकारका मुख्य मुख्य निकायहरूमा सेवा प्रवाहलाई तीव्रता दिने तथा सेवा प्रवाहमा पारदर्शिता, दक्षता र उत्तरदायित्व काम गर्ने भन्ने नै थियो। सोही अनुरूप हाल विभिन्न निकायहरूको काम कारबाहीमा निष्पक्ष रूपमा अनुगमन गर्ने काम भइरहेको छ। सुशासनलाई प्रवर्धन गर्ने उद्देश्यले जनउत्तरदायी सरकारको अवधारणामा आधारित हेलो सरकार, जनतासँग प्रधानमन्त्री कार्यक्रम, जिल्ला तहमा सार्वजनिक सुनवाई सेवा केन्द्र, 4 स्थानमा एकीकृत सेवा केन्द्र मार्फत जनतालाई नजिकबाट सेवा प्रवाह, घुम्ती सेवा जस्ता कार्यक्रम र मन्त्रीहरूको भ्रमण आचार संहिता जस्ता विविध कार्यक्रम दलित तथा फरक किसिमले सक्षमका गुनासा र पिरमरका सम्बोधन गर्न छुट्टै संयन्त्र, नतिजामूलक कार्य सम्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले उच्च तहमा कार्य सम्पादन करार जस्ता थुप्रै नवीनतम कार्यक्रमहरू ल्याइएको छ। साथै जिल्ला तहमा अनुगमनलाई तीव्रता दिने कार्यहरू भएका छन्। सङ्घीय ढाँचाको प्रशासकीय पुनर्संरचना कार्य पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै अगाडि बढाइएको छ। लामो समयदेखि रिक्त रहेका संवैधानिक नियुक्तिहरूलाई निश्चित मापदण्डसहित खुला र पारदर्शी ढङ्गले पुरा गर्ने काम अन्तिम चरणमा पुगेको छ र छिटै पुरा गरिनेछ। सरकारी कार्यालयमा हुने ढिलासुस्ती, घुसखोरी र अनियमितता हटाउन, पूर्वाधार निर्माणमा देखिएका अनियमितता हटाई गुणस्तरीय विकास निर्माणको प्रत्याभूति गर्न, वैदेशिक रोजगारीमा जाने युवाहरूमाथि हुने ठगी रोक्न, यातायात, मालपोत, जिल्ला प्रशासन कार्यालय जस्ता सरकारका कार्यालयमा हुने अनियमितता रोक्न, राजस्व चुहावट नियन्त्रण गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई सुदृढ गरी परिचालन गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक समृद्धिका लागि उत्पादन र उत्पादकत्व बढ्नुपर्छ। त्यसका लागि पुँजीको आवश्यकता पर्दछ। हाम्रो अर्थतन्त्रको कुल बचतले आर्थिक समृद्धिका लागि आवश्यक पुँजीको माग पुरा हुँदैन। फेरि भइरहेको पुँजीको लगानीका लागि पनि उपयुक्त वातावरण बनाउनु पर्दछ। त्यसैले लगानी मैत्री वातावरण बनाउन लगानी बोर्डको गठन गर्दै काम अगाडि बढेको छ। वैदेशिक लगानी तथा स्वदेशी पुँजीको लगानीका लागि विशेष वातावरण बनाउन सरकारले सन् 2012-13 लगानी वर्ष घोषणा गरेको छ। त्यसरी नै निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने नीति अनुरूप लगानी बोर्ड, आर्थिक सल्लाहकार परिषद आदिमा निजी क्षेत्रको प्रतिनिधित्वलाई विशेष ध्यान दिइएको छ। पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा वर्गीकरण गर्न हालै उच्चस्तरीय कार्यदलले दिएको प्रतिवेदन छिटै कार्यान्वयनमा जाँदैछ। संस्थानहरूमा भइरहेको स्रोतको ठुलो अपव्यय र अव्यवस्थाबाट जोगाउन संस्थानहरूमा निर्देशन बोर्ड गठन गरी काम सुरु भएको छ। विगत झन्डै 20 वर्षदेखि थातिरहेको पश्चिम सेती जलविद्युत आयोजना कार्यान्वयन हुने प्रबल सम्भावना बढेको छ। यसैगरी पोखरा विमानस्थल र भैरवा विमानस्थलको स्तरोन्नति हुने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई द्रुत मार्ग, काठमाडौँ हेटौँडा सुरुङ मार्ग जस्ता ठुला पूर्वाधार योजना अगाडि बढ्दैछन्। तराईमा रेलमार्ग विस्तार हुने र उत्तर दक्षिण लोकमार्ग तथा मध्य पहाडी पुष्पला लोकमार्गको निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढेको छ। यी परियोजनाहरूलाई राष्ट्रिय गौरवका योजना घोषणा गरेर स्वयं प्रधानमन्त्री स्तरबाट अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै केही समयदेखि अवरुद्ध रहेका वैदेशिक लगानीमा सञ्चालित उपल्लो कर्णाली, अरुण तेस्रो, उपल्लो मर्स्याङ्दी आदि जलविद्युत परियोजनाहरूका परियोजना विकास सम्झौता PDA छिट्टै सम्पन्न गरिनेछ। यी र यस्तै कार्यक्रमको कार्यान्वयनबाट नै रोजगारीका अवसर बढ्ने र आर्थिक समृद्धि हासिल हुने व्यवस्था बन्दैछ। तर यी सबैका लागि सरकारले सुरु गरेको प्रयासमा आम जनसमुदायको सहभागिता, चासो र निगरानी र पृष्ठपोषण आवश्यक पर्दछ। सरकार यी सबै काम जनताको अगाडि पारदर्शी ढङ्गले सम्पादन गर्न चाहन्छ। यो सरकार आर्थिक वृद्धि, सामाजिक कार्य, गरिबी निवारण र रोजगारीलाई केन्द्रबिन्दुमा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारीमा जुटेको छ। जनताका आकांक्षा पूरा गर्न सरकारले आफ्ना नीति तथा कार्यक्रम ल्याउँछन् र कार्यान्वयन गर्छन्। दुर्भाग्यवश वर्तमान सरकार पूर्ववर्ती सरकारले ल्याएको कार्यक्रमको विरासतमा आफ्ना योजना र कार्यक्रम समाहित गर्ने अवसर नै नपाउने अवस्थामा गठन भयो। त्यसैले कतिपय अवस्थामा चाहेर पनि सरकारले आफ्नो नवीनतम सोच र कार्यक्रम ल्याउन, कार्यान्वयन गर्न र जनताका आकांक्षा सम्बोधन गर्न सकेको छैन। तैपनि सरकारले केही दूरगामी महत्त्वका पहल गरेको छ। उदाहरणको लागि गरिबीको रेखामुनि रहेका जनताको पहिचान गरेर उनीहरूलाई परिचय पत्र र अत्यावश्यक वस्तुहरू राहत मूल्यमा उपलब्ध गराउने व्यवस्था गर्न गरिबी निवारण कोष मार्फत अभियानात्मक कार्यक्रम सुरु गरिँदैछ। त्यस्तै बेरोजगारहरूलाई रोजगारीको अधिकार प्रत्याभूत गर्न कमसेकम वर्षको 100 दिन रोजगारीको ग्यारेन्टी गर्न र सो नभएमा बेरोजगार भत्ताको व्यवस्था गर्न विधेयक निर्माण गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र छिटै सो विधेयक व्यवस्थापिका संसदमा प्रस्तुत गरिनेछ। साथै पहिलो गणतान्त्रिक सरकारको पालामा सुरु गरिएको युवा स्वरोजगार कार्यक्रम आवश्यक परिमार्जनसहित पुनः सञ्चालनमा ल्याइएको छ। यसले हाम्रा युवाहरूको ऊर्जाशील श्रम देशको विकासमा सदुपयोग हुने परिस्थिति निर्माण भएको छ। त्यसरी नै वास्तविक सुकुम्बासीलाई बसोबासको उचित व्यवस्था गरी तथाकथित सुकुम्बासी बनी सरकारी जग्गा ओगट्नेहरूलाई हटाउने कार्य सरकारले छिटै थाल्दैछ।
साथै काठमाडौँमा सुरु गरिएको सडक विस्तार अभियानलाई निरन्तरता दिइनेछ र निर्माण कार्य तोकिएको अवधिमा पुरा गरिनेछ। उपभोक्ताहरू अखाद्य वस्तुको मिसावट, मूल्यवृद्धि, कालोबजारी, अभाव र ठगी जस्ता अपराधबाट पीडित छन्। त्यसैले अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न, किसानलाई मल बिउ तथा कृषि सामग्रीमा अनुदान दोब्बर गर्न तथा जैविक मल एवं बायोडिजलको प्रवर्धन गर्दै मूल्यवृद्धि नियन्त्रण गर्ने कार्यमा सरकार क्रियाशील छ। सरकारले मूल्यवृद्धि नियन्त्रण नीति ल्याई त्यसको प्रभावकारी कार्यान्वयन गर्नेछ। आधा आकाश आधा धरती ओगटेका हाम्रा महिला दिदीबहिनीहरूमाथि अझै पनि भइरहेको पितृसत्तात्मक शोषण, उत्पीडन र विभेदबाट म असाध्यै मर्माहत र लज्जित छु। त्यसैले वर्तमान सरकारले महिला हिंसा विरुद्धको संयन्त्रलाई विशेष क्रियाशील बनाएर गाउँ गाउँसम्म इकाइहरू व्यवस्था गर्न महिला प्रहरीको सङ्ख्या वृद्धि गर्ने प्रक्रिया सुरु गरिसकेको छ। 21औं शताब्दीमा पनि बोक्सीको नाउँमा महिलाहरूलाई कुटपिट गर्ने र ज्यानसम्म लिने कार्यलाई दुरुत्साहित गर्न र दण्डित गर्न सरकारले हालै एउटा विधेयक तयार गरी व्यवस्थापिका संसदमा पठाएको छ। अन्ततः महिलाहरूलाई सम्पत्तिको अधिकार व्यवहारत सुनिश्चित नगरेसम्म र राज्य सत्ताका सबै अङ्गहरूमा समानुपातिक सहभागिता नगराएसम्म यो समस्याको दीर्घकालीन समाधान नहुने कुरामा सरकार बिल्कुल प्रष्ट छ र त्यसलाई कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध छ। यसरी नै दलित र अपाङ्गहरूप्रति राज्यले विशेष संवेदनशीलता र जिम्मेवारी वहन गर्नुपर्ने कुरालाई मध्यनजर गर्दै प्रधानमन्त्री कार्यालयमा तीबारे विशेष संयन्त्र निर्माण गरिएको छ। परन्तु जनसहभागिता र जनसाझेदारी बिना कुनै पनि राष्ट्र समुन्नत बनेको उदाहरण विश्वको इतिहासमा कहीँ पनि छैन। हामी मात्रै त्यसको अपवाद हुन सक्दैनौँ। त्यसैले सरकारले राष्ट्रिय स्वयंसेवा अभियानको विशेष नीति तथा कार्ययोजना हालै अघि सारेको छ। त्यस अन्तर्गत एक गाउँ एक पोखरी, एक घर एक शौचालय, सबैलाई साक्षर बनाऊ जस्ता अभियानमा आम जनसमुदाय परिचालन गर्ने लक्ष्य राखिएको छ। सरकार केवल सहजकर्ता हो, आफ्ना लागि उपयुक्त कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने, त्यसबाट प्राप्त लाभको न्यायोचित वितरण गर्ने काम तपाईहरू आफैले गर्नुहोस्। तपाईका सृजनशील काम र योजनामा प्राविधिक र आर्थिक सहयोग जुटाउने र समन्वय र सहजकारी भूमिका खेल्ने काममा सरकार तत्पर छ। यसै सन्दर्भमा काठमाडौँ उपत्यका सरसफाई र काठमाडौँका नदी सरसफाईको काम आजै सम्पन्न भएको छ। हाम्रो घर आँगन आफैले सफा राखौँ भनेर सुरु गरिएको पवित्र अभियानमा आम सहभागिता जुटाई हामी फोहोरी आचरण छाडेर सफा वातावरण बनाउँछौँ र आफ्नो सहर आफै सफा गर्छौँ भन्ने सन्देश दिनुपर्नेमा कतिपयले नकारात्मक टिप्पणी गरेको देखेर म आश्चर्यचकित भएको छु। अब पुग्यो, हामी निर्माणमा जुटौँ, अरूले भन्दा आफूले राम्रा कार्यक्रम र योजना ल्याएर प्रतिस्पर्धा गरौँ। राम्रो कामको, आफ्नै कामको नकारात्मक टिप्पणी गरेर हामी कहीँ पनि पुग्दैनौँ। सरकारले 75वटै जिल्लामा स्वयंसेवक परिचालन गरी विभिन्न अभियान चलाउन निर्देशन दिएको छ। यस काममा सम्पूर्ण जनसमुदायको सक्रिय सहभागिताका लागि म आह्वान गर्दछु। यदि हामी एउटा समुन्नत, सभ्य, सुसंस्कृत र न्यायपूर्ण समाजका नागरिक हुन चाहन्छौँ भने करोडौँको घरमा बसी लाखौँको गाडी चढ्नेले आफ्ना घर अगाडिको खाल्डोमा दैनिक गाडी गुडाउँदै सरकारलाई गाली गर्ने तथा घरकै अगाडि फोहोर फ्याँकेर दुर्गन्धबाट बच्न गाडीको सिसा बन्द गरी सुगन्ध छर्कने संस्कृतिको अन्त हुनैपर्छ। हाम्रो मुलुक हामीले बनाउने हो, हामीले नबनाए कसले बनाउँछ? हाम्रा छिमेकी र बाँकी विश्व तीव्र गतिमा समुन्नतितर्फ दौडिरहेको वर्तमान अवस्थामा हाम्रो मुलुक अहिले नबनाए कहिले बनाउने? अब पनि हामी हाम्रो मुलुक बनाउन एक भएर लागेनौँ भने समयले पर्खँदैन, हामी धेरै पछि पर्नेछौँ। समृद्धिमा पछि पर्नु भनेको अरूमाथिको निर्भरता बढाउनु हो। निर्भरताले स्वतन्त्रता र स्वाभिमान गुम्छ। हाम्रो स्वाभिमानी र स्वतन्त्र सार्वभौम राष्ट्रलाई अक्षुण्ण राख्न पनि हामीले एकताबद्ध भएर सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक समृद्धिको बाटो रोज्नै पर्छ। हामीले हाम्रो राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई उच्च प्राथमिकता दिनैपर्छ।
विश्वको बदलिँदो भूराजनीतिक शक्ति सन्तुलन र दुई ठूला छिमेकी बीचको हाम्रो देशको विशिष्ट अवस्थितिको वस्तुसङ्गत आकलन गरेर हामीले आफ्नो राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीति निर्धारण गर्नुपर्दछ। त्यसैले वैदेशिक सम्बन्धलाई यो सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले संयुक्त राष्ट्रसङ्घ तथा छिमेकी राष्ट्र भारतको भ्रमण गरेर बहुपक्षीय तथा द्विपक्षीय हितका विषयलाई प्राथमिकताका साथ अगाडि बढाएको छु। छिमेकी राष्ट्र चीनका महामहिम प्रधानमन्त्रीको हालैको नेपाल भ्रमणले दुई मुलुक बीचको ऐतिहासिक सम्बन्ध थप सुदृढ भएको छ। नेपाल सबै मुलुक खास गरी छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध कायम गरी दुवै मुलुकका हित र चासोको सन्तुलित सम्बोधन गर्दै दुई तीव्र आर्थिक वृद्धि गरिरहेका मुलुकहरूको बीचको गतिशील पुल बन्न चाहन्छ। हाम्रो वैदेशिक नीति यिनै सिद्धान्तमा आधारित हुनेछ। आदरणीय जनसमुदाय, शान्ति र संविधानको कार्यभार पूरा गर्न प्रमुख राजनीतिक दलहरू सम्मिलित राष्ट्रिय सरकार चाहिन्छ भन्ने माओवादी पार्टीको सुरुदेखिको अवधारणा हो र विगतदेखि यसमा मेरो झन बढी जोड हो। तर परिस्थितिवश संविधान सभाको निर्वाचनपछि हामी बहुमतीय सरकार मात्रै निर्माण गर्न बाध्य भयौँ। म पनि परिस्थितिवश बहुमतीय सरकारको ढोकाबाट आए पनि अविलम्ब राष्ट्रिय सरकारका पक्षमा सधैँ उभिएको छु। शान्ति प्रक्रियाले निर्णायक छलाङ हानेको पछिल्लो सन्दर्भमा सरकारलाई सकेसम्म छिटो राष्ट्रिय स्वरूप दिन सबै पक्षसँग फेरि एकपटक विनम्र अपिल गर्दछु। शान्ति र संविधान हेतु राष्ट्रिय सरकारका लागि आफ्नो तर्फबाट आवश्यक योगदान गर्न हमेसा तत्पर रहेको बेहोरा पुनः एकपटक स्मरण गराउँदछु। न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, म जान्दछु जनताले मबाट अझ धेरै अपेक्षा राखेको थियो। लामो समयदेखि विपन्नता, बेरोजगारी, अभाव, महँगी, भ्रष्टाचार र विभेदबाट पीडित जनताले यसबाट सकेसम्म छिटो मुक्तिको चाहना राख्नु गलत होइन। जनताको ठुलो सद्भावसहित बनेको मेरो नेतृत्वको सरकारसँग अझ धेरै अपेक्षा हुनु स्वाभाविक हो। तर एकातिर शान्ति र संविधान निर्माणमा केन्द्रित हुनुपर्ने बाध्यता र त्यसका लागि राजनीतिक दलबीच सहमति अनि आन्तरिक र बाह्य शक्ति सन्तुलनका लागि व्यस्तताका कारण म बढी राजनीतिक काममा केन्द्रित हुनु पर्दथ्यो। जनतालाई तत्काल राहत दिने काम र अलि दीर्घकालीन आर्थिक निर्माणका कार्यमा कमै मात्र शक्ति र समय खर्चन सकियो। एकातिर सङ्क्रमणकालका सीमा, अर्कातिर संयुक्त सरकार र पुरानो राज्य संयन्त्र तथा नीति नियमका बाध्यताका कारण पनि ती अपेक्षा कमजोर भएका हुन सक्दछन्। भनिन्छ, रोम एकै दिनमा बनेको थिएन। समुन्नत नयाँ नेपाल निर्माण पनि गर्न पनि केही समय लाग्छ। तर 7 महिनाको यो अवधिमा यो देशको भविष्य स्वर्णिम छ भन्ने मेरो विश्वास अझ बढेको छ। हामीसँग स्रोत र साधनको कमी छैन। कमी छ त स्पष्ट सोच, सकारात्मक चिन्तन र एकताबद्ध प्रयत्नको। त्यसैले आउनुहोस्, हामी सबैले एकताबद्ध सङ्कल्प गरौँ। समृद्ध नयाँ नेपालको निर्माण सम्भव छ। हाम्रो राष्ट्र र जनताको भविष्य उज्जवल छ। यहाँहरू सबैलाई नयाँ वर्ष 2069 को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हिजो दलको मिटिङ दलको
हजुर, स्थायी
भोलि कति बजे, 1 बजे
के भयो?
नयाँ साथीहरू।
ए अँ, यसो अँ, त्यो त भोलि यसो भनेको फेरि त्यहाँ अरू कार्यक्रम छ हाम्रो अर्कोहरूको, भोलि पर्सितिर पो गर्नुपर्ने जस्तो
पर्सि आज भोलि छैन,
के हुन्छ? कति बाहिर जाने कार्यक्रम छ त्यति भोलि भनेको भोलि फेरि आउँछ।
भोलि पनि उहाँ हाम्रो महन्तजी जानुहुन्छ पर्सि भैरवा, त्यस कारण पर्सि बिहानै गर्नु पर्यो।
कहिले कति बेला जानुहुन्छ? कति बेला जानु?
हृदयजी
बिहान सकिनु भयो?